दर्शकबिन, हामी सुन्तला खाने गर्दछौँ, तर सुन्तलामा धेरै गुण रहेको छ, तर सुन्तलामा भन्दा ज्यादा गुण यसको बोक्रामा रहेको छ, जुन बोक्रालाई हामीले फ्याँक्ने गर्दछौँ र यसरी बोक्रा फ्याँकेपछि हामीले त्यसलाई वास्तै गर्दैनौँ। तर आज हामी तपाईहरुलाई सुन्तलाको बोक्रामा भएको थुप्रैवटा गुणहरू जसले तपाईको विभिन्न रोगहरूलाई यसले निको पार्न, विभिन्न समस्याहरूलाई तपाईलाई समाधान गर्नमा यसले ठुलोभन्दा ठुलो भूमिका निभाउने गर्दछ। त्यही कारण आजको भिडियो अत्यन्तै रोचक अनि महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्न नभुल्नुहोला। र सुन्तलाको बोक्रामा थुप्रै अद्भुत गुण रहेको छ र विशेष गरेर यसले तपाईहरुको अनुहारमा कुनै पनि किसिमको चायाहरू छ भने, डन्ठीफोरहरू छ भने, दाग धब्बाहरू छ भने तपाईहरुले यो सुन्तलाको बोक्राको प्रयोग गर्नुभयो भने यसले एकदमै निको पार्ने गर्छ, तपाईलाई यस्ता समस्यादेखि निजात दिने गर्दछ। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईहरुले सुन्तला खाँदाखेरि कतिजनालाई चिसो लाग्ने गर्दछ, कतिजनालाई घाँटी दुख्ने गर्दछ। यदि त्यस्तो स्थितिमा तपाई सुन्तला खानु डराउनुहुन्छ, सुन्तला खानु मन लागिरहेको छ तर तपाईलाई घाँटी दुख्छ, चिसो लाग्छ भन्ने डरले गर्दाखेरि तपाईले सुन्तला खानु हुँदैन भने अब तपाईले सुन्तला आरामले खान सक्नुहुनेछ। तपाईले सुन्तला खानुहोस्, तर खाइसकेपछि त्यसको बोक्रालाई पनि तपाईले चपाउनुहोस्, केही मात्रामा बोक्रा पनि तपाईले चपाएर खानुहोस्, किनभने तपाईको यो बोक्रा चपाएर खाँदाखेरि तपाईको घाँटी दुख्ने, तपाईलाई चिसो लाग्ने समस्यादेखि यसले निजात दिने गर्दछ। र यस्तो गुण छ यो सुन्तलाको फलमा। यसको समस्या पनि यसमै छ र समाधान पनि यसमै छ। त्यही कारणले गर्दाखेरि तपाईले समयको फल सुन्तलाको रसले पनि तपाईलाई फाइदा दिन्छ भने त्यसको बोक्राले पनि तपाईलाई फाइदा दिने गर्दछ। यसको सेवन गर्दाखेरि तपाईको मोटापन एकदमै कम हुने गर्दछ। यसले हाम्रो फ्याटलाई अथवा हाम्रो चर्बीलाई घटाइदिने काम गर्दछ, जसको कारणले गर्दाखेरि यसले हाम्रो शरीरलाई एकदमै मोटापनदेखि अथवा बेसी मात्रामा ओजन छ भने तपाईको ओजन पनि घटाइदिने गर्दछ। यस्तो गुण छ यो सुन्तलाको बोक्रामा। अनि अर्को के छ भने तपाईको खुट्टा एकदमै गनाइरहन्छ। तपाईको जस्तै जुत्ता लाउँदा मच्चा लाउँदाखेरि तपाईको खुट्टा गनाउँछ, खुट्टा गनाएकोले गर्दाखेरि एकदमै तनाव हुन्छ, समस्या छ भने तपाईकोले सुन्तलाको बोक्राको जुन त्यहाँबाट निस्किने एउटा पानी जस्तो एउटा एसिड निस्किने गर्दछ, त्यो तपाईहरूले जुत्ता लाउनुभन्दा अगाडि त्यहाँनिर आफ्नो पाइतालामा खुट्टालामा तपाईले लायो लगाइदिनुहोस्, दलिदिनुहोस्। र यसरी दल्दाखेरि तपाईको बिस्तारो बिस्तारो खुट्टा गनाउने समस्या पनि एकदमै निजात भएर जाने गर्दछ, एकदमै समाधान भएर जाने गर्दछ। यस्तो गुण छ र मुटुको निम्ति एकदमै लाभदायक मानिन्छ यो सुन्तलाको बोक्रा। तपाईँले सुन्तलाको बोक्रा काँचै अथवा यसलाई सुकाएर खानुभयो भने पनि तपाईँको मुटुको निम्ति यो एउटा सुरक्षा कवच भएर बस्नेछ। तपाईँको मुटुमा भएको वरिपरि भएको जामेको यसले बोसोलाई यसले पग्लाउने गर्दछ, जसको कारणले गर्दाखेरि मुटुको धड्कनलाई यसले एकदमै स्थिर अनि यसको कार्य क्षमतालाई बलियो बनाउने गर्दछ। यस्तो गुण छ यसमा। र यसलाई कस्तो प्रकारले खाने भन्दाखेरि यसको अझ अन्य अरू पनि गुणहरू रहेको छ, त्यो हामी तपाईँहरूलाई बताउने नै छौँ। र यसलाई कस्तो प्रकारले प्रयोग गर्ने भन्दाखेरि तपाईँले सुन्तलाको बोक्रालाई तपाईँले त्यसै काँचै खाँदा पनि हुन्छ, अथवा यसलाई पानीमा उमालेर चियाको स्वरूप चिया जस्तो गरेर खाँदा पनि हुन्छ, अथवा तपाईँले यो सुन्तलाको बोक्रालाई विशेष गरेर महत्त्वपूर्ण चाहिँ सुकाएर राख्नुहोस्। यसलाई तपाईँले सुकाएर राख्नुभयो भने सुकाएर राखेर तपाईँहरूले यसलाई कुटेर यसलाई ढुट्टो बनाउनुहोस् अनि ढुट्टो बनाएर धुलो बनाएर चाहिँ तपाईँहरूले यसको सेवन गर्नुहोस्। अनि त्यो धुलोलाई पनि तपाईँले पानीमा मिसाएर आफ्नो अनुहारमा जहाँ दाग धब्बाहरू छ, चाया पोतोहरू छ, त्यसमा तपाईँले दलिदिनुहोस्। त्यसरी दल्दाखेरि यो सबै समस्याहरू समाधान हुन्छ। अनि जब सिजन हुँदैन सुन्तलाको त्यो समयमा पनि यो तपाईँको काम लाग्ने गर्दछ। र आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले बिदा दिँदैछौँ, हेर्दै गर्नुहोस् हाम्रो च्यानल। धन्यवाद।